साउन महिनालाई हरियाली र सौभाग्यको प्रतीक मान्ने प्रचलन बढे पनि पछिल्लो समय परम्परागत पोतेको व्यापार भने घट्दै गएको छ। विशेष गरी विवाहित महिलाले हरियो चुरा, पोते र मेहेन्दी लगाउने चलनका कारण साउन लागेसँगै बजारमा हरियालीको रौनक बढ्ने गरेको छ। तर यही अवसरमा पनि पोतेको व्यापार भने अपेक्षा अनुसार बढ्न सकेको छैन। एक रिपोर्ट।
बजारमा आधुनिक डिजाइनका गहना र फेसनका नयाँ विकल्पप्रति बढ्दो आकर्षणका कारण परम्परागत पोतेको माग वर्षेनी घट्दै गएको छ। पहिले साउन महिना सुरु हुनु अघि नै पोते पसलमा ग्राहकको भिड लाग्ने गरे पनि अहिले त्यो उत्साह भने कम भएको व्यवसायीहरूको अनुभव छ। ग्राहकको रोजाइमा परिवर्तन आउँदा साधारण पोते भन्दा डिजाइनर पोते, फेन्सी गहनाहरू र अन्य फेसन सामग्रीतर्फ आकर्षण बढेको उनीहरूको भनाइ छ। अर्कोतर्फ अनलाइन किनमेलको बढ्दो चलनले पनि परम्परागत पसलहरूको व्यापार प्रभावित बनाएको छ, जसका कारण साउन महिना व्यापारको मुख्य सिजन भए पनि अपेक्षित कारोबार भने हुन सकेको छैन।
यस्तो छ, पहिला पहिला त साउनमा भनेको रातोहरू पहेँलो धेरै बिक्ने हो। अब अहिले यो पोहोर साल पनि अहिले पनि खासै खासै के छँदै छैन भन्दा नि हुन्छ, एकदमै सुनसानै छ क्या व्यापार। के कारणले भइरहेछ थाहै छैन। आर्थिक मन्दी पनि यत्रो लामो समय नहुन पर्ने होइन। अब कसको कमजोरी भन्ने कसरी नभए भन्ने नै त्यो छुट्याउनै गाह्रो छ कि। अब रेट अब तपाईँको भन्ने बमोजिमको अब सबैले लाउन पनि सक्दैन नि त, तपाईँको कसैले महँगै लाउँछ कसैले सस्तो लाउँछ। अब फेरि अहिले नेपालमा भनेको त अब महँगै खोज्ने क्वालिटीवाला खोज्ने मान्छेहरू नै आउँछ भन्ने छैन।
यद्यपि धार्मिक आस्था र संस्कृतिसँग जोडिएका कारण पोतेको महत्व नै भने घटेको होइन। विशेष गरी व्रत बस्ने तथा धार्मिक परम्परा पालना गर्ने महिलाहरूले हरियो पोतेलाई शुभ र सौभाग्यको प्रतीकका रूपमा प्रयोग गर्ने क्रम निरन्तर छ। एक समय साउन सुरु हुनु अघि नै पोते पसलहरूमा लाम लाग्ने महिलाहरू नयाँ नयाँ पोते किनेर महिनाभर लगाउने चलन अहिले घटेको हो। अहिले उपभोक्ताको रुचि परिवर्तन भएसँगै परम्परागत सादा पोतेको स्थान डिजाइनर पोते, स्टोन जडित माला, कृत्रिम गहना तथा फेसनका अन्य सामग्रीले लिन थालेका छन्। परम्परागत पोतेको बिक्री पहिले जस्तो हुन नसकेको व्यवसायीहरूको भनाइ छ। नयाँ पुस्ताको बदलिदो फेसन र उपभोक्ताको रोजाइले परम्परागत पोते व्यवसायीलाई चुनौती थप्दै गएको देखिन्छ।
धेरै ठाउँहरूमा खुल्यो, क्वालिटीहरू नि धेरै धेरै अप्सनहरू भयो। मेन त त्यही भएर नि पुरानो पुरानो मान्छेहरू स्टिल आउँछ यता क्वालिटीहरूको लागि। त्यस्तै पोतेको व्यापार घट्नुको मुख्य कारण त मेन सुन पसलहरूले नै पोतेहरू राख्न थाल्यो। मेन त्यसले गर्दा नि अलिकति त इफेक्ट परेको छ नै। प्लस तपाईँको सुन पसलहरूमा मेनली जस्तो चाइनिज सामानहरू राख्छ, सो सस्तो पर्छ भनेर मान्छेहरूले त्यहीँ लिन जान्छ। हामीसँग अब मेन पोते पसलमा त अप्सनहरू बढी हुन्छ नि त, चाइनिजदेखि एभ्री क्वालिटीहरू हामीले राख्छ, मेन त्यही।
धेरै नै कम छ, धेरै नै खाली छ। धेरै भन्दाखेरि पहिला पहिलाको तुलनामा 95% कम छ, 5% व्यापार छ। क्वालिटी नै खोजेर आउँछन्। 100मा तपाईँको 78-80% ग्राहक राम्रो चिज खोजेर आउँछन्। त्यो 20%ले अहिले काम चलिहाल्छ भनेर क्रिस्टल दिनुहोस् न, चाइनिज सामान, बुनेको माला, डिजाइन खोज्ने हो, अरूले खोज्दैन। हाम्रो पोतेको मात्रै होइन, हरेक चिजको तपाईँ न्यु रोडमा हेर्नुहोस्, कपडा पसलदेखि लिएर बिहानदेखि भिड हुन्थ्यो होइन, त्यो पनि खाली छ। अब अहिलेको समय यस्तो छ कि नेपालमा हरेक सेक्टरको बिजनेस डाउन नै छ, हाम्रो पोतेको मात्रै होइन।
व्यवसायीहरू बदलिँदो समयसँगै ग्राहकको रुचि अनुसार नयाँ डिजाइन, रङ र गुणस्तरीय सामग्री भित्राएर बजार टिकाइराख्ने प्रयासमा छन्। तर परम्परागत पोतेको मौलिकता जोगाउँदै नयाँ पुस्तालाई यसको सांस्कृतिक महत्व बुझाउन नसकिए आगामी दिनमा यसको व्यापार अझ चुनौतीपूर्ण बन्न सक्ने उनीहरूको चिन्ता छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।